हेलो साथीहरू, नमस्कार। स्वागत छ अरबी भाषाको तेस्रो भागमा। अघिल्ला दुई भिडियोमा हामीले 0 देखि 1 लाखसम्म कसरी भन्ने भन्ने बारेमा जानकारी दिएका थियौँ। आशा छ तपाईहरूले ती दुई एपिसोडहरू हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने कृपया गएर साइलाबा युट्युब च्यानलमा गएर अरबी भाषाको लेसन 1 र लेसन 2 हेर्न नभुल्नुहोला। र आज तेस्रो भागबाट हामीले सुरु गर्दैछौँ दैनिक जीवनमा हामीले बोलिने भाषाहरू, हामीले हाम्रो जीवनमा व्यावहारिक रूपमा बोलिने बोलचालका भाषाहरू के के हुन्, केही शब्दहरू हामीले आवश्यक पर्ने शब्दहरूको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुनै पनि नबुझेको कुरा छ भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। आउन सुरु गरौँ आजको भिडियो। हेलो, हाई अरबीमा मरहाबा। जस्तो हामीले हेलो हाई भन्छौँ कसैलाई भेट्दा अथवा फोनमा हेलो भन्छौँ, अरबीमा मरहाबा। नमस्कार सलाम अलैकुम, नमस्कार सलाम अलैकुम। अथवा कसैले सलाम वालेकुम भन्यो भने त्यसको रिप्लाई के दिने त? वालेकुम सलाम। हामीले जवाफमा वालेकुम सलाम भन्नुपर्छ। सलाम वालेकुम, त्यसको जवाफ वालेकुम सलाम। के छ, कस्तो छ? केफ हालक, केफ हालक। राम्रो छ, क्वाइस, अल्हम्दुलिल्लाह। क्वाइस भनेको राम्रो छ, अल्हम्दुलिल्लाह भनेको भगवानको कृपाले राम्रै छ। ठिक जैन, ठिक जैन अथवा आदिल मुमताज पनि भन्न सकिन्छ। आदिल मुमताज भन्दा कुनै पनि वस्तुलाई जनाउँदाखेरि आदिल अथवा मुमताज भन्ने चलन छ। म, आना, तिमी, इन्ता, ऊ, हुवा, को, मिन। को भनेको मिन। जस्तै ऊ को हो भनेर भन्नु पर्यो भने मिन हुवा, मिन भनेको को, हुवा भनेको ऊ। त्यसै गरी केटा वा छोरालाई रजल भनिन्छ, रजल। छोरीलाई बिन्त भनिन्छ, छोरी बिन्त। केटी अथवा महिला हुर्मा, हुर्मा। कति, कम। यसलाई वाक्यमा प्रयोग गर्दा जस्तै यो कति चाहियो, यो सामान कति चाहियो भन्नुपर्दा हादा कम इब्गा, हादा कम इब्गा। कति भनेको कम। दाजुभाइ, दाजु अथवा भाइ, दाजुभाइलाई जनाउनु पर्यो भने अखु, अखु भनेको दाजु अथवा भाइ। साथी हबीबी, साथी हबीबी। खानु अकिल। जस्तै यसलाई वाक्यमा प्रयोग गर्दा म भात खान्छु, आना अकिल रुज, आना अकिल रुज। आना भनेको म, अकिल भनेको खानु, रुज भनेको भात। पिउनु शराब, पिउनु शराब। जस्तै यसलाई वाक्यमा प्रयोग गर्दा म पानी पिउँछु, आना शराब मोया। म पानी पिउँछु, आना शराब मोया। आना भनेको म, शराब भनेको पिउनु, मोया भनेको पानी। भात, भातलाई अरबीमा रुज भनिन्छ, रुज, भात रुज। तरकारी खुदार, तरकारी खुदार अथवा सलोना, खुदार अथवा सलोना। रोटी, रोटीलाई अरबीमा खबुस भनिन्छ, खबुस, खबुस। पानी मोया, पानी मोया। जुस असिर, जुस असिर। ब्रेकफास्ट बिहानको नास्ता फतुर, बिहानको नास्ता ब्रेकफास्ट फतुर। जस्तो यसलाई भन्नुपर्दा नास्ता भयो भन्नुपर्दा फतुर खलास, फतुर खलास। दिउँसोको खाना गदा, दिउँसोको खाना गदा। बेलुकाको खाना आशा, बेलुकाको खाना आशा। चाहिनु इब्गा, इब्गा। जस्तो कसैलाई तँलाई के चाहियो भन्नुपर्दा इन्त यस इब्गा भनेर यसरी भन्न सकिन्छ। इब्गा भनेको चाहिनु। नाइ पर्दैन, माफी, नाइ अथवा पर्दैन।
माफी, माफी जस्तै वाक्यमा प्रयोग गर्दा यो ठिक छैन, हादा माफी क्वाइस। यो ठिक छैन, हादा माफी क्वाइस। माफी भनेको पर्दैन अथवा नाइ अथवा छैन, यसरी बुझ्न सकिन्छ। हुन्छ, ठिक छ, तैफ। हुन्छ अथवा ठिक छ, तैफ। नचाहिनु, मायबगा, मलाई चाहिँदैन, मायबगा अथवा माफी एबगा। जस्तै यसलाई वाक्यमा प्रयोग गर्दा मलाई पैसा चाहिँदैन, आना मायबगा फुलुस। आना भनेको म, मायबगा भनेको चाहिँदैन, फुलुस भनेको पैसा। नम्बर, जस्तो कुनै पनि नम्बरहरू भन्दाखेरि नम्बर, रकम, रकम, रकम। यो कति नम्बर हो भन्नु पर्यो भने हादा कम रकम भन्ने। जस्तै अब तपाईँको मोबाइल नम्बर दिनुहोस् त भन्नु पर्थ्यो भने जिब इन्त रकम जवल। जिब भनेको दिनुहोस्, इन्त भनेको तिमी तपाईँ, रकम भनेको नम्बर, जवल भनेको मोबाइल। तपाईँको मोबाइल नम्बर दिनुहोस् त, जिब इन्त रकम जवल। पैसा फुलुस, पैसालाई अरबीमा फुलुस भनिन्छ। जस्तै मलाई पैसा चाहियो, आना इब्गा फुलुस। आना भनेको म, इब्गा भनेको चाहियो, फुलुस भनेको पैसा। के हो अरबीमा एस। के हो भनेको सोध्नु पर्यो भने अरबीमा एस। यो के हो, एस हादा। के समस्या छ, एस मुस्किल। जस्तै तिमीलाई के समस्या छ, इन्त एस मुस्किल। यो के हो, एस हादा, यसरी भन्न सकिन्छ। के हो भनेको एस। के, केफ, सुनु। के भनेको केफ, सुनु। जस्तै मैले के काम गर्नुपर्छ, आना केफ सुगुल अथवा आना सुनु सुगुल, यसरी भन्न सकिन्छ। आना केफ सुगुल अथवा आना सुनु सुगुल, मैले के काम गर्नुपर्छ। यो भनेको हादा, यो भनेको हादा। जुनसुकै वस्तुलाई तपाईँले सिकाउनु पर्यो भने यो भनेको हादा। भन्नु कलम अथवा फदल गुल। जस्तै तिम्रो नाम के हो भन भन्नु पर्यो भने एस इस्मा इन्त कलम। एस भनेको के, इस्मा भनेको नाम, इन्त भनेको तिम्रो, कलम भनेको भन। एस इस्मा इन्त कलम। सुन्नु इस्मा। जस्तै मैले के भने तिमीले सुन्यौ भन्नु पर्यो भने आना एस कलम इन्त इस्मा। इस्मा भनेको सुन्नु। मैले सुनेन अथवा सुने अथवा सुन्यौ कि सुनेनौ, यस्ता शब्दहरूमा तपाईँले इस्मा भन्ने प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी बिर्सिनु, बिर्सिनु मैले बिर्सिएँ भन्नको लागि इन्सा, इन्सा। जस्तै माफ गर्नुहोला मैले बिर्सिएँ, मालेस आना इन्सा। मालेस भनेको सरी, आना भनेको मैले, इन्सा भनेको बिर्सिएँ, बिर्सिनु हैन। माफ गर्नुहोला मैले बिर्सिएँ, मालेस आना इन्सा, बिर्सिनु भनेको इन्सा। माफ भनेको मालेस, माफ, माफ जस्तै सरी अथवा माफ गर्नुहोस् भन्छौँ नि हामी, मालेस, मालेस अरबीमा मालेस। हेर्नु सोफ, हेर्नु सोफ। जस्तै यता हेर्नुहोस् त भन्नु पर्यो भने सोफ हिन, सोफ भनेको हेर्नु, हिन भनेको यता। लिनु सिल, यो पानी लिनुहोस् त भन्नु पर्यो भने सिल हादा मोया, सिल हादा मोया, यो पानी लिनुहोस् त। लिनु भनेको सिल। दिनु जीव, दिनु भनेको जीव। मलाई एउटा रोटी दिनुहोस् त भन्नु पर्यो भने जीव आना वाहिद खबुस, जीव आना वाहिद खबुस। जीव भनेको दिनु। जस्तै अब कसैलाई बोलाउनु पर्यो, यता आऊ भन्नु पर्यो, आऊ ताल, आऊ भनेको ताल। यता आउनुहोस् भन्नु पर्यो भने ताल हिना, ताल भनेको आऊ, हिना भनेको यता। जाऊ रो, जाऊ अथवा जानुस् भन्नु पर्यो भने रो। तपाईँ जानुस्, रो इन्त, इन्त भनेको तिमी तपाईँ, रो भनेको जानुस् अथवा जाऊ, रो इन्त तपाईँ जानुस्। आउनु इजी, आउनु भनेको इजी, आउनु इजी, आउनु भनेको इजी। जस्तो कसैलाई ऊ आयो, ऊ गयो यसरी भन्दाखेरि ऊ आयो भन्दाखेरि हो इजी भन्ने। जस्तो कसैलाई सोध्नु पर्यो मालिक आउनुभयो, कफिल इजी, कफिल भनेको मालिक, इजी भनेको आउनुभयो अथवा आयो अथवा आउनु, यसरी बुझ्न सकिन्छ। पर्खनु इन्तजार, पर्खनु भनेको इन्तजार अथवा सोया सबर, सबर लिस्सा जे भन्दा पनि हुन्छ। मैले यहाँनिर दुईवटा लेखेको छु, उस्तै उस्तै अर्थ बुझ्न सकिन्छ। 5 मिनट पर्खनुस्, इन्तजार खम्सा दगिगा। 5 मिनट पर्खनुस् भनेको इन्तजार सोया खम्सा दगिगा अथवा एकछिन सबर लिस्सा, एकछिन रोक्नुहोस्, सोया सबर लिस्सा, यसरी भन्न सकिन्छ। सोया सबर अथवा लिस्सा भनेर भन्न सकिन्छ। यहाँ हिना, यहाँ भनेको हिना। यताउता, यताउता भनेको मिन्ना मिन्ना, दायाँ बायाँ यताउता भन्छौँ नि हामी, यताउता भनेको मिन्ना मिन्ना। जस्तै यताउता सबैतिर खोज्नुहोस् हेर्नुहोस् त भन्नु पऱ्यो भने सोफ मिन्ना मिन्ना, यताउता हेर्नुहोस् त, यताउता खोज्नुहोस् त भनेर सोफ मिन्ना मिन्ना। यस्तो भनेको किदा, जस्तो कुनै कुनै कुराहरू सिकाउँदाखेरि यसरी त्यसरी भन्दाखेरि किदा। जस्तो चिया यस्तो अथवा यसरी बनाउनुहोस् भन्नु पऱ्यो भने सबै चाय किदा तरिका, सबै चाय किदा तरिका, यसरी बनाउनुहोस्, यस्तो तरिकाले बनाउनुहोस् भन्न खोज्यो। कहिले मिथे, कहिले मिथे, म घर कहिले जाने भन्नु पऱ्यो भने आना मिथेरो बेत, आना मितेरो बेत। आना भनेको म, मिथे भनेको कहिले, रो बेत भनेको रो भनेको जाने, बेत भनेको घर। पहिले, पहिले भन्नु पऱ्यो भने गबल, गबल। जस्तो पहिले यो काम गर्छु, गबल सुगुल हादा। गबल भनेको पहिले, सुगुल भनेको काम, हादा भनेको यो, पहिले यो काम गर्छु, गबल सुगुल हादा। पछि बादेन, पछि बादेन। जस्तै पछि अर्को काम गर्छु भन्नु पर्यो भने बादेन सुगुल तानी। बादेन भनेको पछि, सुगुल भनेको काम, तानी भनेको अर्को, बादेन सुगुल तानी। अहिले भनेको अलहिन, अहिले भनेको अलहिन। जस्तो अहिले मलाई समस्या छ भन्नु पर्यो भने अलहिन आनाफी मुस्किल, अलहिन आनाफी मुस्किल, अलहिन आनाफी मुस्किल, अहिले मलाई समस्या छ। अलहिन भनेको अहिले, आना भनेको म, फी भनेको छ, मुस्किल भनेको समस्या। त्यस्तै अन्तिम भनेको आखर, अन्तिम भनेको आखर। यो महिनाको अन्तिममा मलाई पैसा दिनु भनेर कसैलाई भन्नु पर्यो भने हादा सार आखर जीव आना फुलुस। हादा भनेको यो, सार भनेको महिना, आखर भनेको अन्तिम, जीव आना फुलुस भनेको पैसा दिनुस्।